72 सालदेखि 82 सालसम्मको 10 वर्ष नेपाली कांग्रेसको जीवनमा पनि र हाम्रो राष्ट्रिय जीवनमा पनि ती अँध्यारा वर्षहरू भए, ती काला दिनहरू भए, जसभित्र केवल केवल सत्ता, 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 शक्ति, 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 त्यसका निम्ति सम्पूर्ण कुरा तिलाञ्जली दिने कुरा। म त सिद्धान्तका लागि शास्ति खानुपर्छ, सिद्धान्तका लागि शास्ति खानु परे पनि खान्छु, सिद्धान्तको लागि 8 वर्ष झ्यालखाना बस्नु परे पनि बस्छु, सिद्धान्तका लागि झुन्डिनु परे पनि झुन्डिन्छु, सिद्धान्तको लागि रेटिनु परे पनि रेटिन्छु भन्ने काङ्ग्रेसकोबाट पढेर जानेर बुझेर आएको बनेको कार्यकर्ता हो नि। तपाईँ पनि त्यही, हामी सबै त्यही। तर गएका 10 वर्षहरूभित्र अहिले एउटा नौजवानलाई मैले अहिले भनेको कुराहरू भने भनेदेखि भने कहाँको काङ्ग्रेसको कुरा गरेको भनेर भन्यो भने मैले के भन्ने उसलाई? मैले उसलाई बताउनुपर्छ यहीँको काङ्ग्रेसको कुरा गरेको। झ्यालखानामा 8 वर्ष बसेको बीपी कोइरालाको कथा यसो हेर्दै गर्दा सामान्य कथा लाग्छ नि त, तर एउटा सानो चिरकटो कागजभित्र I am ready to work with you, your majesty भनेर मात्रै लेखेर, I am ready to work with you, your majesty भनेर मात्रै राजा महेन्द्रलाई लेखेर वा राजा वीरेन्द्रलाई लेखेर एउटा चिरकटो कागजमा लेखेर दिएको भए सिधा प्रधानमन्त्रीको कुर्सी प्राप्त हुन्छ। तर म शास्ति खान्छु, तर म सिद्धान्तमा सम्झौता गर्दिनँ भन्दै गर्दाखेरि 8 वर्ष 9 वर्ष झ्यालखानामा कोचिएर बस्नुपर्छ। त्यो माथि चिनिएको बीपी कोइरालाको कथा हो। गाउँ गाउँमा यस्ता कथाहरू हाम्रा हजारौँ कथाहरू छन्।